बिदा भएपछि को कोलाई हो यस्तो मात्र खानु मन लाग्ने? मलाई मात्र हो कि अरूलाई पनि हो? मोमो पनि डिप फ्राई। यो चाहिँ मेरो माथि घरदेखि अलिकति माथितिर हो। यो चाहिँ यता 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 हिँड्दै आउनु पक्कै एरिया हो। यो चाहिँ फुल यस्तो फुलेको, अनि यो फुलेको ठाउँमा जाने हो साथीहरू, छिटो जानुपर्छ हो। यो त फेरि एक हप्तामा मरिजान्छ। यो त कत्रो ढुकुर रहेछ, मेरो घाँटी दुखिरहेछ होइन, खोजेको भेटाएन, खोजेँ खानुपर्छ, घाँटी दुखेको। एउटा कुराको याद आयो मलाई चाहिँ, कोरोना के बेला लाग्यो भने 2021को, 21 होइन 22को डिसेम्बरमा लाग्यो होइन। अनि साह्रो साह्रो यसले पनि निको हुन्छ कि यसले पनि निको हुन्छ कि भन्दै खोज्दा खोज्दा बुढोलाई अनि पठाएँ जङ्गलमा। बुढो यस्तो मुन्टा ल्याइदिनु न, घाँटी दुखेको निको हुन्छ अरे, यो हाम्रो चाहिँ आयुर्वेदिक दबाई हो भनेर भन्यो होइन। अनि पुरा गएर खोज्नुभएछ, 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 कहीँ भेटाउनु भएन रहेछ। किनकि डिसेम्बर जनवरीमा त यो सबै सुकेर यो त दाउरा जस्तै हुन्छ, मुना त एउटा आउँदैन है। अनि नभेटाइकन आएर भेटिनँ बुढो बुढी, यो पो होला भनेर गर्दाखेरि पुरा काँडाले मात्र घोच्यो, जराले हुन्छ होला ल खाऊ भनेर जराले त यस्तो तितो खानै मन लागेन, मिठो भएन। दबाई त कहाँ मिठो हुन्छ र है। आज पनि हिँडेको हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्नु पर्यो। यसरी बाटै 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 अनि आया सास बढेन। म चाहिँ पुरा आज पनि एक राउन्ड घुम्ने भनेको, शीतल त शीतल नै छ, हावा पनि चलिरहेछ। अब के गर्ने र, अब यस्तै छ जिन्दगी। भोलिदेखि त फेरि काम हो। हिँड्दा हिँड्दा हिँड्दै अलिक डाँडामा आएको छु होइन। अब यहाँदेखि तलतिर एउटा गाउँ राम्रो देख्छ, गाउँको पनि म खिच्छु। तर खोइ सबै छेकिगएको छ त, देखिन्छ जस्तो छैन त, खोइ झार हुँदैछ त, मान्छेहरू हिँड्नै छोडेछ यहाँबाट त। पहिले त खुब कुकुरहरू डुलाउँथ्यो, अब त सुनसान छ, डरहरू पनि लाग्छ, कोही पनि नहिँदो रहेछ क्या। हिँड्छ र त मर्निङ वाकमा हिँड्थ्यो होला, यो त मर्निङ वाक पनि परेन, इभिनिङ पनि होइन, मध्ये मिड डे। के घरहरू पर हिँड्दा मलाई रातो बाटो छ, अलिअलि देख्दो रहेछ। तल अस्ति हिँडेको चाहिँ म तलतिर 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 हो, त्यहाँदेखि उता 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 हिँडेँ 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 गाउँभरि हिँडेँ। म चाहिँ यता यता नजिकतिर आइरहेको छु। यो फुल त हुँदो रहेछ, योतिर हुँदो रहेछ यो। यता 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 मजाको झ्याप्पै मौसम छ होइन, परेसम्म अलिक माथि आएर खिचिराखेको, हेलिकप्टरबाट खिचे जस्तो भइरहेको छ। दामी छ नि भ्यू छैन। यस्तैले गर्दाखेरि चाहिँ यो एकदम राम्रो होला भन्ने सोचेर आएको है। एकतिर यस्तो घर एकै खालको एकै नासे कति रमाइलो देख्छ नि होइन। घर चाहिँ फेरि सानो सानो त्यस्तै मात्र हुन्छ अरे यहाँ त। साइडबाट खिचेको जङ्गल खारी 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 हिँडेको। भमरा रमाउनु। खोजी खोजी यस्तो ठाउँमा हिँड्नु परिरहेको छ। कता जाऊँ अब, कता जाऊँ? जङ्गलै जङ्गल। हावा चलिरहेछ, चरा कराइरहेछ। अनि अहिले यो सिजन चाहिँ जे पनि फुल्ने सिजन हो। यो स्याउको फुल हो। स्याउ फल्छ पछि जङ्गलैभरि। स्याउको रुख। कस्तो राम्रो फुलेको छ। आज कस्तो पानी पर्ला जस्तै भइरहेछ होइन? सबै सेतो फुल हो। हावा धेरै चलेर नै घुम्नु मन परेन। अब यसो गरेर घर जानुपर्छ। चाइनाकिरेमा घुम्ने ठाउँ चाहिँ राम्रै छ। मल लानुपर्छ जस्तो छ यहाँबाट। एक दिन आएर पुरा मलै हो नि त। तल चढेको स भयो। बेलको फुल हो रहेछ। हिँड्दै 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 आएको। यो चाहिँ थेम्स हिउँ, थेम्स हिल भ्यू हाउसिङ चाइनाकिरेमा। भ्यू चाहिँ दिनुभयो गाइस। डाँडै डाँडा रमाइलो नै रहेछ। हिँड्दै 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 हिँड्नुपर्छ, कहाँ कहाँ पुगिन्छ।
के हो को हो थाहा पत्तै।
पानी त पर्लै जस्तो भइरहेको छ। आज चाहिँ म यता आएको छु, सुनसान छ, रमाइलो छ। माछा हेरेको अघिदेखि तर देखेको छुइनँ मैले है। यहाँनिर त धेरै गहिरो छ जस्तो छ। पौडी खेल्न पाइँदैन, माछा मार्न पाइँदैन। यहाँ पैसा तिर्यो भने चाहिँ पाइन्छ। माछाहरू छ यहाँ नेपालमा है। जोसुकै होस् पौडी खेलेर, त्यो हाँसहरू खाएर, यहाँको माछा मारेर, सित्तन बनाएर रक्सीसँग खाने गरिन्थ्यो। यहाँ चाहिँ अलिक मनाक मिल्दैन नि। आज चाहिँ मेरो नथिङ स्पेसल, तर हेर्नु त यो मेरो घारी, यो के को घारी हो भने सिस्नुको घारी। युकेको सिस्नु यस्तो हुन्छ। यता कति बनमारा अथवा के फुल जस्तै छ यता। आज चाहिँ मैले सबै मास्छु। सिन्दुर किनेको छु, सिन्दुरमा पस्ने हो, सिस्नो पनि फाँडेको। गर्नु त सिस्नो सबै फाँडे, अझ पनि बाँकी छ त्यो माथि। पोहोर मैले मल्लाएको थिएँ त नि, यसलाई त कस्तो सजिलो भएछ नि। यहाँ त पुरा सिस्नो सिस्नो जर्रै जर्रा कस्तो निकाल्नु। जाडोमा नमर्दो रहेछ यो चाहिँ। यो नेपालबाट ल्याएको चाहिँ मऱ्यो। हत्तेरिका। साह्रो छ यार, साह्रो छ। साह्रो छ, साह्रो छ। यसलाई मात्रै छोडिदिनु त साह्रो। यहाँ चाहिँ यो सिस्नो नभएर
भन्छ साग को खाने हो, आउनुहोस्।
छुट्टीमा चाहिँ यसरी पुरी बनाउँछु। यो र जिलेबी अथवा यो र रसभरीसँग खानु अच्छा होगा। साग, साग। यसरी थिचेर बनाउनुपर्छ। बिदा भएपछि को कोलाई हो यस्तो मात्र खानु मन लाग्ने? मलाई मात्र हो कि अरूलाई पनि हो? हेर्नुहोस् त, जति अब यो पनि यस्तो गर्छु, तेलमै तारेको हो, यो पुरी पनि तेलमै तारेको हो। समोसे हेर्नुहोस् त, खानु लागेन तपाईँलाई नि? भाइ हेर्नुहोस् त, समोसे पनि भइराखेको छ। आउनुहोस्। यस्तो गर्ने हो, अनि यस्तो गर्ने हो, यसलाई पराङ पराङ थिच्ने हो। अनि यसलाई मजाले चिप्लायो भने झोल मोमो, यत्तिकै खायो भने डिप फ्राई। यसको साथमा समोसे पनि। अनि यसरी Thanks for watching. Please don't forget to subscribe and like, please. Thank you.